जय मसीह यहाँहरू सबैजनालाई। इमानुएल भुटानिज नेपाली ब्याप्टिस्ट चर्च ओहायोमा तपाईँहरूलाई स्वागत छ।
जय मसीह दिदी। जय मसीह दिदी। जय मसीह, जय मसीह। जय मसीह, जय मसीह। जय मसीह, जय मसीह। जय मसीह, जय मसीह। जय मसीह, जय मसीह।
हजुरबुवा।
अच्छा, जय मसीह। धन्यवाद यो समयको लागि। यो इमानुएल मण्डलीमा म सेवकाई गर्छु। मेरो नाम युसुफ शर्मा। तपाईँहरूलाई स्वागत छ सेवकाईमा। परमेश्वरले हजुरहरूलाई आशिष गरून्। धन्यवाद। जय मसीह। उहाँको लागि प्रार्थना गर्छु है। जय मसीह। जय मसीह। स्वागत छ हजुरहरूलाई आराधना सङ्गतिमा। परमेश्वरले आशिष गरून्। जय मसीह दिदी, जय मसीह। जय मसीह। जय मसीह, जय मसीह, जय मसीह। हजुर, हजुर। तपाईँ खुसी लाग्यो। स्वागत छ। जय मसीह दिदी, जय मसीह। स्वागत छ हजुरहरूलाई आराधना सङ्गतिमा। परमेश्वरले आशिष गरून्।
सबैलाई न्यानो अभिवादन, जय मसीह छ। प्रभुको वचनले यसरी भन्छ, हरेक बिहान उहाँको कृपा नयाँ छ। आमेन। हामी अहिले परमेश्वरको उपस्थितिमा सबैजना नयाँ भएर आएका छौँ। विलाप 3को 23 पद अनुसार प्रभुले हामी सबैलाई आशिष गर्नुभएको होस् र विशेष गरेर म स्वागत गर्न यहाँ आएको छु। स्वागत गर्नुभन्दा अगाडि म दुई तिनवटा खण्ड पढेर तपाईँहरूको माझमा म स्वागत गर्न गइरहेको छु। उत्पत्तिको पुस्तक 1 अध्यायको हामीले 31मा हेऱ्यौँ भने, आफूले बनाउनु भएको हरेक कुरा परमेश्वरले हेर्नुभयो, वास्तवमा त्यो साह्रै राम्रो थियो। अनि साँझ पर्यो र बिहान भयो, छैटौँ दिन। आमेन। प्रभुले बनाएको कुराहरूलाई एकचोटि हेर्नुहुन्छ। यहाँबाट हामीले के सिक्न सक्छौँ भने, कुनै पनि काम गर्छौँ भने हामीले हेर्नुपर्छ। आमेन। तर प्रभुले त्यहाँ हेर्दाखेरि कुनै पनि बिग्रिएको देख्नु भएन। हालेलुया। अनि त्यो चाहिँ अति नै राम्रो थियो भनेर परमेश्वरको वचनमा हामी पाउँछौँ भनेदेखि दुई खण्डमा, 2 अध्यायको 1 र 2, म 3सम्म पढ्नेछु। यसरी आकाशमण्डल र पृथ्वी र तिनमा भएका सबै कुरा बनाइसिद्धिए। आफूले गरेका काम छैटौँ दिनमा परमेश्वरले सिद्ध्याउनुभयो र सातौँ दिनमा आफूले गर्नुभएका सबै कामबाट उहाँले विश्राम लिनुभयो। हालेलुया। 3ले भन्छ, अनि परमेश्वरले सातौँ दिनलाई आशिष दिनुभयो। सातौँ दिनलाई के दिनुभयो अरे? हामी आज कहाँ छौँ? आशिष दिएको दिनमा छ। आमेन। यहाँ तपाईँहरू त्यत्तिकै आउनुभएको छैन। छैटौँ दिनसम्म काम गरेर एक दिन चाहिँ परमेश्वरले हामीलाई के दिनुभयो? विश्राम दिनुभयो। त्यो विश्राम पनि फेरि यस्तो गर्नुभयो कि हामीलाई आशिष दिनुभएको दिन। आमेन। र त्यसलाई पवित्र तुल्याउनुभयो, किनभने उहाँले सृष्टिमा गर्नुभएका सारा कामबाट यसै दिन भनेको छैटौँ दिनमा, सातौँ दिनमा उहाँले विश्राम दिनुभयो। आमेन। प्रभु त कति महान हुनुहुन्छ। अनि तपाईँलाई मलाई आज विश्रामको दिनमा यहाँनिर ल्याउनु भएको छ। हालेलुया। हामीलाई सधैँ विश्राम दिनुहुने, अनन्त अनन्तसम्म विश्राम दिनुहुने हाम्रो त्रिएक परमेश्वरलाई ठुलो ताली, तुरही, बाजा गाजा उहाँलाई स्वागत गर्नेछौँ। Jesus, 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 Jesus.
परमप्रभुलाई धन्यवाद देऊ, किनभने उहाँ भलो हुनुहुन्छ। उहाँको प्रेम अनन्तकालसम्म रहिरहन्छ।
सारङ्गी वीणा, खैँजडी बाँसुरी, दस्तारी बाजा, सितार बजाउँदै आ, परमेश्वरको स्तुति गा। सारङ्गी। Yes, Lord. हामी रमाउँदै येशूमा। परमेश्वरको स्तुति गा। किनकि वैभवले चारैतिरबाट उहाँलाई घेरेको छ। किनकि ज्योतिलाई पोसाकले उहाँले पहिरिनु भएको छ। आकाश तर्काई, आकाश तर्काई ताराहरूलाई भिजाउनु भएको छ। पृथ्वीलाई शून्यतामा उदेकलाई ठहराउनु भएको छ। सारङ्गी, सारङ्गी वीणा, खैँजडी बाँसुरी, सितार बजाउँदै आ, परमेश्वरको स्तुति गा। सारङ्गी, सारङ्गी, सबैले एक स्वरमा। दस्तारी बाजा, सितार बजाउँदै आ, परमेश्वरको स्तुति गा। किनकि अधर्मको जुवालाई उहाँले बचाउनु भएको छ। किनकि ख्रीष्टद्वारा हाम्रो पापलाई हटाउनु भएको छ। सम्पूर्ण अन्धकारमाथि विजय दिलाउनु भएको छ। जीवनको पुस्तकमा हाम्रो नामलाई चढाउनु भएको छ। सारङ्गी वीणा, खैँजडी बाँसुरी, दस्तारी बाजा, सितार बजाउँदै आ, परमेश्वरको स्तुति गा। सारङ्गी, सारङ्गी वीणा, खैँजडी बाँसुरी, दस्तारी बाजा, सितार बजाउँदै आ, परमेश्वरको स्तुति गा। जब से प्यारा, जब से प्यारा यीशु जीवन में आया, बदला सा लगने लगा। ये धरती अंबर देखे, गीत गाने लगा। हालेलुया, गीत गाने लगा। जब से प्यारा, जब से प्यारा यीशु जीवन में आया, बदला सा लगने लगा। ये धरती अंबर देखे, गीत गाने लगा। हालेलुया, गीत गाने लगा। जो न कभी सुन सका, सुनने लगे है। जो न कभी बोल न सका, बोलने लगे है। जो न कभी सुन न सका, सुनने लगे है। जो न कभी बोल न सका, बोलने लगे है। जब से प्यारा यीशु जीवन में आया, जब से प्यारा यीशु जीवन में आया,
जब से प्यारा यीशु जीवन में आया, ऐसा लगने लगा।
मैं तेरी नदियाँ गीत गाने लगा, हालेलुया, गीत गाने लगा। जो न कभी देखा। कसरी म चुप बसौँ, येशू तपाईँको अनुग्रहलाई देखी? कसरी पछि हटौँ म, येशू तपाईँको बलिदानलाई सम्झी? कसरी म चुप बसौँ, येशू तपाईँको बलिदानलाई सम्झी रोकिदिन
गर्न तपाईँलाई
आराधना।
गर्न तपाईँलाई
आराधना, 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 आराधना।
येशूको तपाईँलाई साथ। Hallelujah. Hallelujah. Oh my Jesus. पवित्र आत्मा हाम्रो बीचमा मण्डलाइरहनु भएको छ। आमेन भन्नुहुन्छ? पवित्र आत्मा हाम्रो बीचमा मण्डलाइरहनु भएको छ। हालेलुया। पवित्र आत्मा हाम्रो बीचमा साँच्ची नै उहाँ घुमिरहनु भएको छ। मलाई त आराधनै गरिरहनु मन पर्यो। किन हो किन आज नरोके पनि हुन्थ्यो नि भने जस्तै लाग्यो। किनकि मलाई थाहा छ स्वर्गीयमा वचन प्रचार हुँदैन, आराधना मात्रै हुन्छ। हो कि होइन? हालेलुया। सर्वप्रथम परमेश्वरलाई धन्यवाद दिन चाहन्छु। यसले भन्छ याकुब 4:7 पढौँ है, सबैले पढौँ। तपाईँसँग निकाल्नुहोस्, धर्मशास्त्र छ, मलाई देखाउनुहोस् त एकचोटि तपाईँको पवित्र बाइबल। बाइबल देखाउनुहोस् है, ल्यापटप होइन। हालेलुया। यी बाइबल बोक्नेहरूलाई एकचोटि ताली दिनुहोस् सबैले। Hallelujah, I like that. Bible हाम्रो के हो? सबैले भन्छ हतियार हो भन्नुहोस्। बाइबल हाम्रो के हो? हतियार हो। नछोड्नुहोस्। पढ्न जान्नुहुन्न, नो म्याटर, बोक्नुहोस्। मलाई हाम्रो सुरेश भाइले एक दिन भन्नुभएको गवाई याद छ। मलाई व्यक्तिगत सेयर गर्नुहोस् है, एक दिन यहाँ पनि सेयर गर्नुहुन्छ उहाँले। उहाँको गाडीमा धेरै पैसा थियो। हो भाइ, कहाँ हुनुहुन्छ? यहाँ हुन्छ हो नि, धेरै पैसा थियो। अनि त्यो बाइबल भएकोले गर्दाखेरि चाहिँ उहाँको पैसा त्यो बाइबल त्यो ब्यागभित्र भएकोले गर्दा त्यही चाहिँ कसैले लगेनछ अरे। हालेलुया। यो उहाँले भनेको गवाई है। यहीँ हुनुहुन्छ उहाँ, हाम्रो सुरेश भाइलाई चिन्नुहुन्छ। अझै चिन्नुहुन्न भने सिर्जना शर्माको श्रीमान, उहाँले भन्नुभएको। प्रिय हो, तपाईँले बाइबललाई कहिले पनि केयरलेस नगर्नुहोस्। It is a so powerful book in the world. Hallelujah. यो एकदम शक्तिशाली किताब हो संसारमा। यो जस्तो शक्तिशाली किताब संसारमा अरू कुनै पनि मैले मेरो यो 41 वर्षको उमेरमा भेटेको छुइनँ। तपाईँ कसैले भेट्नु भएको छ? मैले चाहिँ भेटेको छुइनँ। That's why you carry the Bible every time. Doesn't matter how you read or not read it. I don't care that. But you can carry your Bible. जहाँ गए पनि तपाईँले परमेश्वरको वचन बोक्नुहोस्, यो भारी हुँदैन। एउटा संसारिक भनाइ छ, छोराछोरी जस्तो सुकै भए पनि बाबुआमालाई सिङको भारी हुँदैन भनेको सुनेको छ? सुनेको छ? भैँसीलाई के को अरे? सिङको भारी हुँदैन। विश्वासीलाई, सबैले भन्छ, विश्वासीलाई बाइबल बोक्न भारी हुँदैन। हालेलुया। मैले कहाँ के गर्दै थिएँ? को व्यक्तिले शैतानको विरोध गर्छ? अब सुन्नुहोस् वचन है। यसकारण आफैलाई परमेश्वरको अधीनमा राख। कसको अधीनमा अरे? सबैले भन्छ, कसको अधीनमा? अनि त्यो व्यक्तिले के गर्दो रहेछ हेरौँ है, अर्को पोइन्ट है। अर्को व्यक्तिले के गर्दछ? दियाबलसको विरोध गर, त्यो तिमीहरूबाट के हुन्छ अरे? भाग्छ भन्नुहोस् सबैले, भाग्छ भन्नुहोस्। बसिरहन्छ भनेको छ, तर कुन व्यक्तिदेखि भाग्छ त? परमेश्वरको वचन।
को अधीनमा रहनेदेखि त्यो शैतान दियाबलस भाग्छ। बुझ्नुभयो मण्डली? बुझ्नुहुँदैछ नि? परमेश्वरको अधीनमा रहने व्यक्तिदेखि दियाबलस के हुन्छ अरे? के हुन्छ? जुममा हुनेहरू के हुन्छ? कोदेखि भाग्छ? पास्टर युसुफदेखि? कोदेखि? परमेश्वरको अधीनमा रहने व्यक्तिदेखि दियाबलस शैतान भाग्छ। अब शैतान भनेको चाहिँ विरोधी भनेको। शैतानको एउटा नाम छ, त्यसको नाम हो विरोधी हो। धेरैचोटि हामी अनौल परिरहेका हुन्छ। हाम्रो आत्मिक युद्ध चाहिँ के हो त? अन्धकारको दुष्टको सेनाहरूको विरोधमा। हालेलुया! सबैले भनिछु हालेलुया। दुष्ट अन्धकारको शासकहरूको विरोधमा भन्छ। विरोधमा, सबैले भन्छ विरोधमा। तपाईँले कहीँ पनि बाइबलमा पाउनुहुन्न परमेश्वरले मानिसलाई नष्ट गर्न आउनु भएको हो। येशू ख्रीष्ट के मानिसलाई नष्ट गर्न आउनु भएको हो? त किन आउनुभयो त उहाँ? हँ? हालेलुया। सबैले भन्नुहोस् नम्बर वानमा मसँग, दियाबलसको कामलाई नष्ट गर्न मेरो प्रभु येशू आउनु भएको हो।
तपाईले हेर्दै हुनुहुन्छ अल्फा ओमेगा मिडिया। कुरा जीवनको, यात्रा अनन्तको।